मार्नुपर्छ, टुली खेलाएर गोली टोकेर मार्नुपर्छ। हाम्रा छोराछोरीको रगतको बदला रगतले लिन्छ।
भागेर हुन्छ, कहाँ छन्, कुन देशमा भाग्दा रहेछ, भागोस्।
अब केपी ओलीलाई लखेटेर कसलाई प्रधानमन्त्री बनाउने?
अब नयाँ पुस्ताहरू छ नि, के हो नयाँ पुस्ताको कमी छ यहाँ?
बालेन शाहको माग भइरहेछ यतिखेर।
ठिक छ, बालेन आओस् चाहे अर्का आओस्, हामी समर्थन गर्नेछौँ।
त्यो बच्चालाई, स्कुलको ड्रेसका बच्चालाई, कलेजका बच्चाका ड्रेसलाई गोली ठोकी ठोकी मारेको छ। कसले आदेश दियो? त्यसलाई मार्नुपर्छ, जसरी मार्नुपर्छ त्यस्तै गरेर मार्नुपर्छ।
गृहमन्त्रीले त राजीनामा दिइसकेका छन् नि।
रिजाइन गरेर सुख पाउँदैन, रिजाइन गरेर सुख पाउँदैन। हाम्रा बच्चा फर्किन्छन्, हाम्रो बच्चा फर्किन्छन्, राजीनामा दिएर हाम्रो बच्चा फर्किन्छन्।
केपी शर्मा ओली देश छोडेर भाग्ने तयारीमा छन् रे। दर्शकवृन्द, यतिखेर अन्तत फेरि दोस्रो पटक तेस्रो पटक गरेर अब चाहिँ पूर्ण रूपमा संसद भवन कब्जा भइसकेको छ। भर्खरै हामीले प्राप्त गरेको जानकारी अनुसार त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्ट पनि सेनाले कब्जा गरिसकेको छ, सिल भइसकेको छ। यतिखेर संसद भवन यतिखेर प्रदर्शनकारीको कब्जामा आइसकेको छ।
विद्यार्थीहरूलाई गोली हान्न पाइँदैन, जन्मेर सरकार चाहिँदैन, जन्मेर सरकार चाहिँदैन। केपी ओलीलाई फाँसी दे, केपी ओलीलाई फाँसी दे, गृहमन्त्रीलाई फाँसी दे।
केपी मर्यो, केपी मर्यो है, केपी मर्यो, शङ्ख पुग्दैछ।
भर्खर दाह संस्कार गरेर, दाह संस्कार केपी ओलीलाई मऱ्यो, केपी आजबाट मऱ्यो, दाह संस्कार गर्यो, बोल्दै सबैले मऱ्यो।
तपाईँहरू केपी शर्मा ओलीको क्रिया बस्ने?
किर्या बस्ने, अब भोलिदेखि हामी केपी ओलीको 13 दिनसम्म किर्या बस्छौँ हामीले, नुन नखाइकन। मऱ्यो।
गणतन्त्र what is गणतन्त्र? तपाईँ हामीले गणतन्त्र मानेका छौँ, मनाउनु पर्यो, मनाउनु पर्यो, जनतालाई खुसी बनाउनु पर्यो। स्कुल ड्रेसमा मार्न पाइन्छ? आदेश कसले दियो? केपी ओली होइन, यहाँको सिडिओ पनि छ यहाँ।
सबैको मनमा डर छ, तैपनि यो अमूल्य जीवन गुमाउन चाहँदैनन्। हिजो 20 जनाको मृत्यु भएको थियो, आज त्यो घटना नघटोस् त्यसैको लागि हिजोबाट सबै प्रदर्शनकारीहरू सजग भइसकेको छ। प्रहरीले जुनसुकै बेला गोली हान्न सक्छ, त्यस कारणले जेनजी समूह डराउँछ, भाग्छ, फेरि उही जोस उही अगाडि अघि बढ्छ। र यसरी अघि बढ्दै गर्दाखेरिमा भर्खरै प्राप्त जानकारी अनुसार त्रिभुवन अन्तर्राष्ट्रिय स्थल यतिखेर क्लोज भएको छ, सिल भएको छ भन्ने खबर आएको छ। र देउबाको छोराको लगानीमा रहेको हिल्टन होटल पनि जलाइएको छ भन्ने खबर आएको छ। हामी यहाँबाट रिपोर्टिङ गर्दै गर्दाखेरिमा शङ्ख बजाउँदै यो दृश्य देखिरहेको छ, हामीले तपाईँलाई देखाइरहेको छौँ। शङ्ख बजाउँदै केपी मऱ्यो भन्दै शङ्ख बजाउँदै केपी मऱ्यो,
मऱ्यो मऱ्यो मऱ्यो, ठहरे ओ शङ्ख पुगिसक्यो, होइन मरिसक्यो, मऱ्यो।
केपी ओली त भाग्ने तयारीमा छन् रे, अब यो देशै छोडेर भाग्ने।
अब क्रिया बन्यो, भोलिदेखि क्रिया बन्यो, केपी मरिसक्यो। 30 वर्ष भयो केपीले राज्य गर्यो, तर केपी मऱ्यो आजैबाट। कहाँ दिन्छ त हो?
के भने छोड्नु हुँदैन। यो हिजोको आन्दोलनमा जसरी हाम्रो जेन्सीका युवाहरू भाइहरूलाई यो बच्चाहरूलाई मारेको छ, यो छोड्नु हुँदैन। हामीले यिनीहरूलाई लखाउनुपर्छ, लखाउने मात्र होइन, यिनीहरूलाई समातेर जेल हाल्नुपर्छ, नभए मार्नुपर्छ। होइन भने यिनीहरूले हाम्रोमा हो यिनीहरू
केपी शर्मा ओली त देश छोडेर भाग्दैछ भन्ने खबर आएको छ नि यतिखेर।
ठिक छ, कहिलेसम्म भाग्दो रहेछ त्यसलाई अब नयाँ सत्ताले इन्टरनेसनल जहाँ छ तिनीहरू समात्छ, समात्नुपर्छ, समातेर ल्याउनुपर्छ यो देशमा। हामीले अहिले सम्पूर्ण जनताहरूले हेरेका छन् कि बालेन कि अर्का सामाङ होइन, अरू कोही कि रवि, अरू कोही आओस्, हाम्रो देशको लागि आओस्, राम्रो सक्षम मान्छे आओस्।
जो पनि आउन सक्छ,
केपी शर्मा ओलीले अब राजीनामा दिएर सुख पाउँछ कि पाउँदैन?
पाउँदैन, पाउँदैन, यो प्रश्न नगरौँ, पाउँदैन, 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 पाउँदैन। उसलाई कारवाही गर्नुपर्छ, उसलाई जेल हाल्नुपर्छ, जसरी जेल हाल्नुपर्छ, जेल, जेल।
त्यसलाई जेल होइन दिउँसै चलाउनु पर्छ, जिउँदै जिउँदै।
माग खुनको बदला खुन नै भन्ने उठिरहेको छ नि।
हो, खुनको बदला खुन, खुनको बदला खुनै हो।
छोराछोरी मार्ने त्यस्तै गरेर मार्नु, ज्यानको बदला ज्यान हुनुपर्छ, रगतको बदला रगत हुनुपर्छ। हाम्रा छोराछोरीमा त्यस्तै गरेर मार्नुपर्छ, पर्छ। आउनुहोस्, हुँदैन। रगतको बदला रगत, ज्यानको बदला ज्यान।
त्यो मोदीलाई जिउँदै गाडिदिनुको भुइँमा।
हाम्रो छोराछोरी जसरी मारेको त्यस्तै गरेर मार्नुपर्छ यिनीहरूलाई, सकिँदैन। यो मुलुक हाम्रो हो, यो मुलुक हाम्रो हो, तिनका बाउका वीरता होइनन्। अब यिनलाई ठेगाना लाउने बेला आएको छ हाम्रा, होइन। यो कि आउनुहोस्, होइन भने देश छोड्नुहोस्।
हाम्रो छोरा
तपाईँहरूको छोराछोरीले गरेको प्रदर्शनमा आज तपाईँहरू आमा पनि आउनुभयो।
पर्दैन, सबै नेपालीको छोराछोरी हाम्रा छोराछोरी हुन्, जति पनि छन् हाम्रा छोराछोरी परेका छन्।
हो, तपाईँको हाम्रो सबैको
तर आज हामी
के हुन्छ?
केही फरक को त्यो?
यत्रो राजा सिद्धिँदा त केही भएन देशमा भयो, त्यो को हो? What is this?
राजा फालेर ल्याएको गणतन्त्र यस्तै हो।
एसपी छ, आइजिपी छ, ल्याउनु पर्यो, पाता फर्काउनु पर्यो, टुडीखेलामा मार्नु पर्यो, बुझ्नुभयो?
पुलिसहरू सबै साइड लाग्यो। पहिला भन्नु
होइन, त्यो नभन्नु ल, अब भन्नु सक्यो।
पुलिस साइड लागिसक्यो, म सक्दिनँ, बच्चा मार्न सक्दिनँ, मान्छे मार्न सक्दिनँ।
अब एउटा कुरा के सुन्नुहोस् भने नि, हिजो हामी है प्रजातन्त्र आन्दोलनमा थियौँ, यी बच्चा जस्तै गरेर लडेको हामी, गणतन्त्रको आन्दोलनमा थियौँ हामी, यी बच्चा जस्तै लडेको हामी।
उहाँ आमालाई भनिदिनु, हामी
तर केही हुन्छ भने हामी लडेको, तर यो गणतन्त्र गाँडतन्त्र भएको छ अहिले, गाँडतन्त्र। हामीले यसको लागि गणतन्त्र ल्याएका थिएनौँ। हामीलाई अहिले हामी गणतन्त्रको जन्ती, हामी प्रजातन्त्रका जन्ती, हामी अब गणतन्त्रका मुलामी हौँ हामी। अब हामी मुलामी, हामी नेताका मुलामी, यिनलाई मारेर
हो, ताली देऊ, ताली देऊ साथी, ताली देऊ।
सबै युवा साथीहरूदेखि हरेक भन्दा आक्रोशित हुँदै यतिखेर अघि बढेको छ। संसद भवन कब्जा भइसकेपछि यहाँ हिजो प्रदर्शनकामा उहाँहरूको छोराछोरी देशले एउटा 28 वर्षभन्दा कम उमेरका छोराछोरी गुमाइसकेपछि आज आमा बाबाको बाहुल्यता पनि निकै देखिन्छ। आमा बाबादेखि सबै यो क्षेत्रमा आएको कारणले आजको यो दृश्य अझै भयावह बन्ने निश्चित छ। अबको विकल्प अब सोच्ने बेला भएन र सेना प्रहरी साथीभाइ साथीहरूले अब विचार गर्ने बेला भयो। अब देशको नागरिक जोगाउने कि ती भ्रष्ट बुढा नेताहरूलाई जोगाउने? अब सरकार एक्लिएको छ, सरकारको पक्षमा यतिखेर कोही पनि छैन, न जनता छन्, न ब्युरोक्रेसी छन्, न केही छन्। अब फेरि गोली चलाएको छ कि के छ, भागिरहेको स्थिति छ यतिखेर। तपाईँहरू देख्न सक्नुहुन्छ फेरि प्रहरीले दमन सुरु गरेको अवस्था छ। प्रहरीले यदि दमन गरेको हो भने फेरि निरन्तर गोली चलाइरहेको छ, प्रहरीले फेरि लखेटेको अवस्था छ। हेर्नुहोस्, तपाईँहरू देख्न सक्नुहुन्छ। अब प्रहरीले दमन गरेको जस्तो देखिन्छ।
ज्यानमारा सरकार चाहिँदैन। स्कुल ड्रेसमा विद्यार्थीहरूलाई गोली हान्न पाइँदैन।
तपाईँ देख्नुहुन्छ
स्कुल ड्रेसमा विद्यार्थीहरूलाई गोली हान्न पाइँदैन। स्कुल ड्रेसमा गोली हान्ने आदेश दिने सिडिओलाई फाँसी दे। गोली हान्ने आदेश दिने सिडिओलाई फाँसी दे। सम्पूर्ण विद्यार्थीहरू एक हौँ, सम्पूर्ण अभिभावकहरू एक हौँ। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। भ्रष्टाचारी सरकार मुर्दाबाद। सम्पूर्ण अभिभावकहरू एक हौँ, सम्पूर्ण अभिभावकहरू एक हौँ। केपी ओलीलाई फाँसी दे, केपी ओलीलाई फाँसी दे। नालायक सरकार मुर्दाबाद, नालायक सरकार मुर्दाबाद, नालायक सरकार मुर्दाबाद। गृहमन्त्रीलाई फाँसी दे, गृहमन्त्रीलाई फाँसी दे। स्कुल ड्रेसमा विद्यार्थीहरूलाई गोली हान्न पाइँदैन, स्कुल ड्रेसमा विद्यार्थीहरूलाई गोली हान्न पाइँदैन, पाइँदैन।
गृहमन्त्रीलाई फाँसी दे, स्कुल ड्रेसमा विद्यार्थीहरूलाई गोली हान्न पाइँदैन नारासहित यतिखेर लाखौँको सङ्ख्यामा अभिभावकदेखि युवाहरू संसद भवनतिर अघि बढेको छ। संसद भवनबाट आगोको मुस्लो निरन्तर आइरहेको छ। सायद संसद भवन यतिखेर अब आगोको राखमा परिणत हुँदैछ। तपाईँहरू देख्न सक्नुहुन्छ। धेरै अगाडि जान पनि हाम्रो लागि सेफ नहुन सक्छ, त्यस कारणले हामी यतैतिरबाट रिपोर्टिङ गर्नुपर्ने हुन्छ। अहिले देखिरहेको छौँ उतातिर कता कता अश्रु ग्यासको पिरो पिरो गन्धहरू पनि आइरहेको अवस्था छ। सायद वरिपरि के भइरहेको छ, यहाँको स्थिति परिस्थितिको कसैलाई ठेगान छैन। धेरै यता नबसे धेरै। ओइ के छ दर्शकबिन, यतिखेर हामी यो संसद भवननिरको दृश्य देखाइरहेको छौँ तपाईँहरूलाई। संसद भवननिर हिजैदेखि नै स्थिति तनावग्रस्त थियो र आज चाहिँ यो स्थिति अब साँच्चीकै सफलतामा प्रवेश भएको छ। यतिखेर अब प्रहरीले सबै यहाँ राखेको सुरक्षा घेराहरू जम्मै तोडेर अघि बढेको अवस्था छ। अहिले यताबाट एम्बुलेन्स जाँदैछ भने अगाडि संसद भवनभित्र सबै प्रदर्शनकारीहरू जेनजी समूहहरू प्रवेश गर्न थालिसकेको अवस्था छ। अहिले त्यहाँनिर केही खतरनाक घटना घट्न सक्छ भनेर त्यहाँ गोलीहरू पनि आवाज आइरहेको छ। पड्किरहेको अवस्थामा अब त्यहाँ एम्बुलेन्स गएको छ। एम्बुलेन्स हिजो पनि यही संसद भवन अगाडि नै दुई तिनवटा जलाएको अवस्था थियो। अहिले यो पानी बाँध्ने गाडी पनि आफ्नोतिर अघि बढिरहेको अवस्था छ र अहिले यो दृश्य एकदमै डरलाग्दो दृश्य बनेको छ। हेर्नुहोस्, संसद भवन अगाडिको दृश्य, यो रणमैदान बन्न पुग्यो संसद भवन। त्यहाँनिर गोलीबारा गरिरहेको छ, प्रहरीले गोली चलाइरहेको जस्तो देखिन्छ, सुनिरहेको छ हामीले आवाज। आगो सागो लगाएर यतिखेर यो संसद भवन अगाडि सबै तहस नहस बनाइसकेको अवस्था छ। हिजो नै यो स्थिति तहस नहसको स्थितिमा पुगिसकेको थियो भने अघिसम्म यहाँ यही ठाउँमा मात्रै अघिसम्म प्रहरीले एउटा एक किसिमको आत्मरक्षाको लागि जस्तो तरिकाले घेरा घालेर एउटा लाइन क्रिएट गरेर बसिरहेको अवस्था थियो। अहिले भर्खरै गोली पड्किरहेको अवस्था छ। हेर्नुहोस्, हामी यहाँ संसद भवन अगाडिको दृश्य तपाईँहरूलाई देखाइरहेको छौँ। गोली पड्किएको अवस्था छ अहिले त्यहाँ। त्यहाँनिर झनै आक्रामक रूपमा आन्दोलनकारीहरू जेनजी समूह आक्रामक रूपमा उत्रिएको अवस्था छ। बानेश्वर चोकनिरको दृश्य हो दर्शकबिन्दु यतिखेरको यो। यहाँनिर प्रहरीले गोली हानिरहेको छ। प्रहरीले गोली चलाइरहेको अवस्थामा त्यहाँ यो बानेश्वरको 2 नम्बर गेटनिरको दृश्य हो यो। यहाँनिर प्रहरी यतिखेर वरिपरि कतै प्रहरी देखिएको छैन। प्रहरी आत्मरक्षाको लागि मात्रै प्रयोग भएको जस्तो देखिन्छ। यो दृश्य हामीले तपाईँलाई देखाइरहेको छौँ। संसद भवन अगाडिको दृश्य हो दर्शकबिन्दु। हिजो संसद भवन सबैतिर प्रहरी छिरेर गोलीबारी गरेको थियो। कतिपय व्यक्तिहरूको यहीँनिर मृत्यु भएको थियो र अहिले फाइनल यतिखेर संसद भवन कब्जा गर्ने स्थितिमा आइपुगिसकेको छ। हेर्न सक्नुहुन्छ दर्शकबिन तपाईँहरू, यो दृश्य तपाईँहरू देखिसक्नु भएको छ। हामी पनि योभन्दा अगाडि जान अलिकति हिम्मत गर्न गाह्रो भइरहेको छ, किनभने अगाडि बारम्बार गोलीको आवाज आउँदैछ। अगाडिबाट सबै आन्दोलनकारीहरू भागेको अवस्था छ र हामी पनि अब यतिखेर भागिरहेको अवस्था छ। अगाडिबाट निरन्तर गोली पड्काएको पड्काएको अवस्था छ। दर्शकबिन तपाईँहरू देख्न सक्नुहुन्छ यो दृश्य कहाँ खिचेर, है यो दृश्य कता खिचेको छ दर्शकबिन, अगाडि खिच्नुपर्छ नि। भागेको प्रहरीले आत्मरक्षा पनि गर्न नसकेको अवस्था छ। यो दृश्य फेरि आक्रामक भएको छ। यो भिड फेरि आक्रामक रूपमा प्रस्तुत भएको छ र यहाँनिर भर्खरै मात्रामा गोली निरन्तर पड्किरहेको अवस्था छ। त्यहाँ संसद भवनभित्र फेरि प्रवेश गरिसकेको अवस्थामा फेरि गोली 5-7 राउन्ड एकैचोटि लगातार पड्किएको अवस्थामा अब फेरि एकचोटि यो भिडलाई एकचोटि प्रहरीले तहसनहस बनाएको छ। केपी चोर देश छोडको नारा लागिरहेको छ यतिखेर। यहाँनिर हामीले पनि मुस्किलले आफ्नो ज्यान जोगाएर आएको छौँ यो ठाउँबाट, त्यो क्षेत्रबाट। निकै नै दर्दनाक दृश्य हो दर्शकबिन्दु यो दृश्य सबैले देख्न सक्नुहुन्छ तपाईँहरू। त्यहाँनिर अगाडि बढ्नै डराइरहेको अवस्थामा निरन्तर गोली चलिरहेको छ। ल फेरि यताबाट अर्को राष्ट्रिय झन्डासहित यो टोली फेरि आएको छ। हेर्नुहोस्, फेरि संसद भवनतिर अघि बढेको यो टोली राष्ट्रिय झन्डा बोकेर फेरि ब्यानरसहित एउटा जोस जाँगरसहित फेरि यो संसद भवनतिर यो टोली फेरि अघि बढिरहेको छ। Stop stop corruption, enough is enough placard बोकेर आज जेनजी समूहले गएर आन्दोलन गरेको दोस्रो दिन हेर्न सक्नुहुन्छ। दोस्रो दिनमा पनि हिजोभन्दा अझै माहौल बनाएर अघि बढिरहेको यो दृश्य युवा साथीहरूको अब छोड्नेवाला छैनन्, युवाले अब छोड्दैनन्। देश र जनताको लागि अब यो युवाहरू मर्न मार्न तयार भएर अघि बढेको छ। यो दृश्य तपाईँहरूलाई हामी देखाइरहेको छौँ। फेरि पुरानो बानेश्वरतिरबाट नयाँ बानेश्वरतर्फ यो दृश्य महिला पुरुष सबै पहिलेको भन्दा पनि अझै जोडबोडको साथ अघि बढिरहेको यो दृश्य हामीले कैद गरिरहेको छौँ यतिखेर। यो ठाउँ निकै नै खतरनाक ठाउँ छ।
यहाँ जतिसुकै बेला जे पनि हुनसक्छ। यहाँ प्रहरीले गोली निरन्तर बर्साइरहेको अवस्थामा यहाँनिर सबै साथीहरू अघि बढिरहेको छ। भर्खरै प्राप्त जानकारी अनुसार यतिखेर प्रधानमन्त्रीको बसिरहेको बालकोट क्षेत्रतिर पनि साथीहरूले आक्रमण गरिसकेको छ भन्ने कुरा आएको छ, आगजनी गरिसकेको छ भन्ने कुरा आएको छ। घन्टी बजाउँदै यतिखेर कयौँको सङ्ख्यामा फेरि सयौँको सङ्ख्यामा संसद भवनतिर यो जेनजी समूह प्रवेश गरेको छ र यो प्रवेश गर्ने क्रममा फेरि अब त्यहाँबाट गोली पड्किन सक्ने हामीले अनुमान गरेको छौँ। हामी योभन्दा अगाडि जान अलिकति चाहेनौँ किनकि त्यो क्षेत्र निकै नै खतरनाक छ। हामी रिपोर्टिङ गर्दै गर्दाखेरि पनि हामीमाथि कतिखेर गोली लाग्छ त्यो पनि ठेगान हुँदैन। हिजो मात्र हिजोकै प्रदर्शनमा कैयौँ पत्रकारहरू गोली माध्यमबाट घाइते भएका छन्। त्यसै गरी हाम्रो पनि ज्यानको खतरा छ। हामी मिडियाबाट हो, त्यस कारणले पनि हामीलाई सुरक्षा अझै पनि छैन। अगाडि लाखौँको मात्रामा प्रदर्शनकारीहरू, जेनजी समूहहरू जम्मा भएको अवस्था छ र फेरि एकचोटि संसद भवन प्रवेश गर्ने तयारीमा छन् जेनजी समूहहरू। के छ अब यिनीहरूले फेरि एकचोटि संसद भवन आज आगो नलगाई नछोड्ने जेनजी समूहको तयारी रहेको छ। फेरि केपी ओली मुर्दाबादको नारा लगाएर फेरि यो दृश्य देख्न सक्नुहुन्छ तपाईँहरू। प्रदर्शनकारीहरू यो जेनजी समूह फेरि एकचोटि फेरि संसद भवनतर्फ अघि बढेको छ। केपी ओली मुर्दाबादको नारा लगाएर यो दृश्य देख्न सक्नुहुन्छ तपाईँहरू। प्रधानमन्त्री अब भाग्ने तयारीमा छन्, हेलिकप्टर बालोटार गइसकेको छ भन्ने पनि खबर आएको छ। यो बिचमा विभिन्न मन्त्रीहरूले यतिखेर भटाभट राजीनामा दिने क्रम चलिरहेको छ। सांसदहरूले पनि अब राजीनामा दिने कुरा चलिराख्दाखेरिमा यो भिड भने आज झनै हिजोको भन्दा दोब्बर भएर प्रस्तुत भएको अवस्था छ। शङ्ख बजाउँदै यो दृश्य आएको छ। ल हेर्नुहोस्, आज शङ्खनाद गर्दै यो दृश्य अघि बढेको छ। जसरी कुनै युद्धको आरम्भ हुँदाखेरि नारदले शङ्ख बजाउँथे, त्यसै गरी आज यो दृश्य शङ्ख बजाउँदै संसद भवनतिर फेरि अघि बढिरहेको छ। हेर्नुहोस्, आजबाट यो दृश्य के हुने हो ठेगान छैन, जति बेला जे पनि हुनसक्छ। काठमाडौँ रण मैदान बनेको छ यतिखेर। संसद भवन अगाडि सबै कुरा सकिसकेको जस्तो देखिन्छ, तहस नहस भइरहेको अवस्था देखिन्छ। यो युद्धले सबै समाप्त भइसकेको दृश्य देख्न सकिन्छ। केही पनि बचेको छैन, सार्वजनिक सम्पत्ति सबै तोडफोड भएको छ। संसद भवनमा अब प्रहरीको उपस्थिति पनि निकै शून्य मात्रामा देख्न थालिन्छ। प्रहरी अब आत्मरक्षामा व्यस्त छन्। अब प्रहरीमाथि पनि एउटा चुनौती आइपरेको छ। प्रहरीले अब ती बुढा धोत्रा नेताहरूको सुरक्षा गरेर रक्षा गरेर बस्ने कि ए लक जवान आम नागरिक, यो जेनजी 28 वर्षभन्दा कम उमेरका नागरिकहरूको सुरक्षा गरेर बस्ने प्रहरीमाथि पनि अब चुनौती थपिएको छ। भर्खरै प्राप्त भएको जानकारी अनुसार प्रहरीले अब हामीले कन्ट्रोल गर्न सक्दैनौँ भन्ने खबर सरकारलाई दिइसकेको भन्ने सुन्नमा आएको छ। यदि यस्तो हो भने अब केही समयपछि सायद यो सडकमा सेना आउँछन् र सेनाले अब यो स्थितिलाई नियन्त्रण गर्ने प्रयास गर्छन्, तर सेनामाथि अझै पनि दृश्य देखिरहेको छ। ल हेर्नुहोस्, यो अश्रुको एक्सपायर भएको अश्रु ग्यास प्रहार भएको भन्ने आएको छ। एक्सपायर भएको अश्रु ग्यास प्रहरीले निरन्तर परिचालन गरिरहेको अवस्थामा यो मानवीयतामाथिको पनि प्रश्न उठेको छ। मानवाधिकार कर्मीहरूले पनि यतिखेर यहाँ चासो देखाउने बेला भयो। हिजो मात्रै हिजोको आन्दोलनलाई लिएर अन्तर्राष्ट्रिय मानवाधिकार संस्थाबाट पनि एउटा नोटिस आएको थियो, विज्ञप्ति आएको थियो, हामी सक भयौँ भनेर। तर नेपालमा अब चरम मानवीयताको उल्लङ्घन भएको छ। केपी ओलीलाई फाँसी दिएको सहित त्यतिखेर अघि बढेको छ। यो दृश्य फेरि अब संसद भवनतर्फ नै सोझिएको छ। हामी संसद भवन अगाडिबाट तपाईँलाई निरन्तर यो दृश्य देखाइरहेको छौँ। केपी ओलीलाई फाँसी दे, केपी ओली देश छोडको नारा लगाउँदै हिँडिरहेको छन्। देश छोड्न पनि नदिने। अब केपी ओली अहिलेको सरकारले यो परिस्थिति, यो घटनालाई यतिसम्म यो घटनालाई दलदलमा फसाए कि अब केपी शर्मा ओलीले राजीनामा दिन्छु, मेरो गल्ती हो भनेर माफी माग्दा पनि सुख नपाउने अवस्था आयो। अब यो भिडले, यो जेनजी समूहले माग के गरिरहेको छ भने अब खुनको बदला खुन नै हो, अब रगतले मात्रै यो अहिलेको बदला तिर्न सकिन्छ भने केपी शर्मा ओलीको राजीनामा, केपी शर्मा ओलीले यो देश छोड्दैमा पनि सुख नपाउने अवस्था यतिखेर आइपुगेको छ। स्ट्यान्डर्ड खबर हामी आइरहेका छौँ। निरन्तर हामी यहाँनिर ज्यानको खतरा मोलेर रिपोर्टिङ गरिरहेका छौँ। तपाईँलाई यो दृश्य देखाइराख्नु भएको छ। यो स्थिति यतिसम्म भड्किसकेको छ कि अब यो जेनजी समूहले कसैको कुरा सुन्नेवाला छैन, कसैको कुरा मान्नेवाला छैन। अब आफ्नो नेतृत्व आफै गर्छ यो जेनजी समूहले। यो जेनजी समूहले बालेन शाहलाई पनि निरन्तर तपाईँहरू हाम्रो यो आन्दोलनको नेतृत्व गर्नुहोस्, तपाईँ नेता बन्नुहोस्, तपाईँलाई अन्तरिम सरकारको प्रधानमन्त्री बनाउँछौँ भनेर रिक्वेस्ट गरिराखेको छ। त्यति गर्दा पनि यतिखेरसम्म बालेन शाहको कुनै पनि प्रतिक्रिया भने आएको छैन। हिजो मात्रै सरकारलाई आतङ्ककारी भनेर दोष लगाएर बालेन शाहले एउटा स्ट्याटस लेखेका थिए। तर अहिले सुन्नमा आएअनुसार सरकारभित्रकै नेताहरूबाट बालेन शाहलाई प्रधानमन्त्री बनाएर अन्तरिम सरकार गठन गर्नुको विकल्प नभएको भन्ने कुराहरू पनि आउन थालेको छ। र हिजो विद्यार्थीहरूमाथि पनि निरन्तर गोली प्रहार भएको थियो। तपाईँहरूलाई हामी यो देखाइरहेका छौँ। हामी योभन्दा अगाडि बढ्ने अलिकति प्रयास गरेनौँ। भित्र संसद भवनभित्रबाट आगोको धुवाको मुस्लो बाहिर निक्लिरहेको अवस्था छ। सायद त्यहाँभित्र प्रदर्शनकारीहरू, जेनजी समूहहरू प्रवेश गरेर त्यहाँ आगजानी गरिसकेको हुन सक्ने हामी अनुमान गर्न सक्छौँ। भित्रबाट आगोको मुस्लो निस्किरहेको छ। अहिले यो पानी ट्याङ्कीनिरको दृश्य हो र संसद भवनबाट यतिखेर धुवाको मुस्लो बाहिर निस्किरहेको छ। सायद भित्र अब आगजानी भइसकेको छ। भित्र आगोको मुस्लो संसद भवन जलाउँदैछ। दर्शकबिन, संसद भवन जल्दैछ यतिखेर। संसद भवनमा आगो लागेको छ यतिखेर। संसद भवनमाथि यति ठुलो धुवाको मुस्लो निक्लिएर धुवा निक्लिएको छ संसद भवनबाट। सायद संसद भवनभित्रै नै फेरि आज जेनजी समूहले आगो लगाइसकेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ दर्शकबिन, संसद भवन जलिसकेको छ यतिखेर। यसअघि मात्रै प्रधानमन्त्री निवास पनि जलेको भन्ने खबर आएको छ। देउबा निवास जलेको छ, प्रचण्डको निवास जलेको छ, गृहमन्त्री निवास जलेको छ। यसै बिचमा संसद भवन पनि यतिखेर जलेको छ। अब यो प्रदर्शनकारीहरूको अन्तिम लक्ष्य भनेको सिंहदरबार जलाउने नै अब यो प्रदर्शनकारीहरूको लक्ष्य रहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ अहिलेको समय अलिकति फेरि यहाँ प्रदर्शनकारी अलिक कम देखिन्छ। चोकतिर अहिले सबै तेर्सिएको अवस्था छ। संसद भवन प्रवेश गरिसकेको अवस्था छ। प्रहरी साथीहरू यता वरिपरि नगन्य सङ्ख्यामा देखिन्छ, या भनौँ देखिँदै देखिन्न यतिखेर। हिजो यो क्षेत्रमा निरन्तर गोली प्रहार गरिरहेको प्रहरीहरू आज निरीह भएको छ। सबैले आत्मरक्षाको लागि प्रहरी आफ्नै ज्यान जोगाउनको लागि भागेको अवस्था छ। तपाईँहरू देख्न सक्नुहुन्छ संसद भवनबाट आगोको मुस्लो, धुवाको मुस्लो निस्किएको अवस्था छ। सायद संसद भवन जल्दैछ यतिखेर। उताबाट गोलीको आवाज पनि आएको छ। संसद भवन जलेको अवस्था छ यतिखेर, तपाईँहरू देख्न सक्नुहुन्छ। रोकेको छ। अब फेरि आज लगातार दोस्रो दिन पनि संसद भवन घेराउ भएको छ। यतिखेर संसद भवन कब्जा गरी आगो लगाउने उद्देश्यले जेनजी समूह अहिले अघि बढेको छ र यहाँनिर धेरै अगाडिसम्म बिहान प्रहरीको घेरा थियो, तर त्यो घेरा अब ब्याक भएर अब संसद भवनमा सीमित भएको छ। ल हेर्नु साथीहरू, प्रहरीले अब सबै घेरा तोडेर अवस्था छ। प्रहरीले अब अगाडि बढेको अवस्था छ। प्रहरीले अब गोली चलाउन सक्छ भनेर यतिखेर भागिरहेको अवस्था छ। हामी पनि भागिरहेकै छौँ। प्रहरी त्यहाँबाट सायद संसद भवन छोडेर अब भागेको हुनुपर्छ, तर पनि यतिखेर प्रदर्शनकारीहरू, जेनजी समूहहरू तरङ्गित भएको अवस्था छ, किनभने निरन्तर प्रदर्शनकारीहरूमाथि प्रहरीले गोली चलाइरहेको अवस्था छ। यो गोली चलाइरहेको अवस्थामा सायद प्रहरी भागेको हुनुपर्छ। सशस्त्र प्रहरीले अब संसद भवन छोडेर अन्यन्त्र भागेको हुनुपर्छ, तर पनि प्रदर्शनकारीहरू चाहिँ अलिकति डराएर भागेको अवस्था छ फेरि। तर यो समूह डराउनेवालामा पर्दैन, सेल्फ डिफेन्समा मात्रै व्यस्त छन्।
प्रहरी अब आफ्नो आत्मसुरक्षामा खटिएका छन्। बढ्कै छ। नेपाली सेना के हेरेर बसिरहेको छ हेर्नुहोस् त। यो क्षेत्र यतिखेर युद्धभूमि जस्तो भइसकेको छ। कुनै अन्तर्राष्ट्रिय देशले हामीले सुन्दै आएका थियौँ गाजा युक्रेनको कुरा, त्यो गाजा र युक्रेनको भन्दा पनि यो स्थिति अझै भयावह बनिरहेको अवस्था छ। आन्तरिक स्थिति सबै भड्किसकेको छ। अब देश अशान्त बनिसकेको छ। यति सबै भइसक्दा पनि हाम्रो देशको नेपाली सेना के हेरेर बसिरहेको छ भन्ने कुरा पनि यतिखेर चरम प्रश्न बनेको छ। यतिखेर सबै क्षेत्र तोडफोड भएको छ। अब सेना सडकमा आउने स्थिति आउन लागिसकेको छ। प्रहरीले नियन्त्रण गर्न नसकेर नियन्त्रण गुमाइसकेको अवस्था छ। आगोको मुस्लोमा परिणत भइसकेको छ संसद भवन। यति हुँदा पनि यो सत्ताका ब्वाँसाहरूले अझै सत्ता छोडेको अवस्था छैन। सत्ता अझै पनि प्रधानमन्त्रीले राजीनामा दिएको छैन। यदि प्रधानमन्त्रीले राजीनामा दिएको खण्डमा अलिकति भने पनि उसलाई जनताले माफ गर्न सक्थे कि भन्ने छ, तर किन मान्थ्यो र? त्यही नमानेको यत्रो 35औँ वर्षसम्म नेपाली जनताले भनेको नमानेको कारणले, नेपाली जनतालाई कमजोर ठानेको कारणले आजको यो दृश्य देख्न पुगेको हो। जसरी राजा हटाउनको लागि 17,000ले ज्यान गुमाउनु पर्यो, त्यस्तै किसिमले हिजो यी सेरे ओली प्रचण्ड, शेरबहादुर देउवा ओली प्रचण्डलाई हटाउनको लागि 19-20 जना नेपाली दाजुभाइहरूले बलिदानी दिनुभएको छ। तर पनि अझै यो शेरबहादुर प्रचण्ड ओलीलाई हटाउनको लागि कति जनताहरूले बलिदानी दिनुपर्ने हो, अझै ठेगान छैन। संसद भवन यतिखेर पूर्ण रूपमै कब्जा भएको छ। यो दृश्य संसद भवनबाट छिरेर निक्लिरहेको यो दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ, देख्न सक्नुहुन्छ। प्रहरीले नियन्त्रण गुमाइसकेको अवस्था छ। यतिखेर प्रहरीले केही गर्न सकेको अवस्था छैन। सबैतिर जेनजीकै बाहुल्यता, सबैतिर प्रदर्शनकारीकै बाहुल्यता, सबैतिर आन्दोलनकारीकै बाहुल्यता। अब योभन्दा बढी सरकारले घुँडा नटेकेको खण्डमा।
गाइस,